Good morning guys. यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ भर्खर सनराइज हुँदैछ, मुन पनि छ यहाँ। मलाई यो सनराइज देखेर चाहिँ के भन्नु मन पर्यो भन्दाखेरि चाहिँ, मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा दार्जिलिङ सहर के राम्रो हेर्न।
एसी चलाउँ न।
6:19 भएपछि
सो हाम्रो जर्नी चाहिँ स्टार्ट भयो।
भन्दा भन्दा ढिलो गर्छ नि त।
अहिले चाहिँ कति बज्यो भन्दा 6:19 भएछ। हामी चाहिँ हिँडेको यहाँबाट।
र यहाँ चाहिँ छ हाम्रो अपेक्षा, Here is अपेक्षा। यहाँ छु म।
Hello everyone, it's me Apeksha Rai and welcome or welcome back to my YouTube channel. So आजको भ्लग चाहिँ के हुनेछ भनेर तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नुभयो होला। सो हेर्दै जानुहोस्। आज चाहिँ म चाहिँ अहिले फिलहालमा छु सिमानामा। यतापट्टि छ नेपाल, यतापट्टि छ इन्डिया। सो म यता छु हो। अनि आज चाहिँ हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ एकजना स्पेसल मान्छे भेट्नु जाँदैछौँ हो। उहाँको चाहिँ नयाँ मेम्बर आउँदैछ हो। सो हामी चाहिँ उहाँलाई भेट्नु जाँदैछौँ, तर हामीलाई चाहिँ थाहा छैन हामी भेट्छौँ भेट्दैनौँ भनेर चाहिँ हो। हामी जस्ट यहाँबाट चाहिँ निक्लिसक्यौँ हो। अहिले चाहिँ हामी सिमानामा आइपुग्यौँ, तर हामी चाहिँ स्योर छैनौँ हामी भेट्छौँ भेट्दैनौँ। सो हेर्दै जानुहोस्, हामी भेट्छौँ भेट्दैनौँ। त्यसपछि हामी फुपूहरूकोतिर पनि भेट्नु जाँदैछौँ।
ओके गाइस, हामी यहाँबाट निक्ल्यौँ अब।
हामीलाई पनि लानु ल, हामीलाई पनि लानु ल भनेको ल आउनु ल।
हामी चाहिँ फर्स्ट यहाँनिर वाइवाई किन्नु आएको छौँ, वाइवाई र साङ किन्नु।
साइडबाट हिँड्दा त्यतैपट्टि आउँछ फेरि है।
यहाँ चाहिँ आमा, म हो अनि फुर्बा चाहिँ पशुपति बजार जाँदैछौँ, किनकि हामी चाहिँ भान्सार काट्नु, हाम्रो भान्सार काटेकै छैन, सर्भरै छैन अरे हो। अनि हामी यहाँ पर्खेको चाहिँ 2 घन्टा जस्तो भइसक्यो, अझै सर्भर आएकै छैन रहेछ। सो हामी चाहिँ पशुपति बजार घुम्नु जाँदैछौँ। कति पर्खिसक्यौँ, आउँदै आएन हो। सो हामी चाहिँ यता जाँदैछौँ। सो हामी चाहिँ फेरि हिँड्यौँ हो यहाँबाट। बल्ल बल्ल सर्भर आएर चाहिँ भान्सार काटेर हामीले यातायात काटेर चाहिँ अब हामी हिँड्यौँ।
सो गाइस, हामी चाहिँ यहाँनिर अहिले भर्खर हाम्रो ब्रेकफास्ट हुँदैछ, अहिले चाउमिन खाँदैछ।
हामी चाहिँ यहाँ कोसेली लानुको लागि चाहिँ सुन्तला किन्दैछौँ हो। यहाँ चाहिँ हो सुरुङ्गा।
यहाँ चाहिँ मुस्ताङको एप्पल अरे।
लोकल हो नि त यो चाहिँ, मेड इन नेपाल।
यो चाहिँ माइक होला हो, तर तपाईँहरूले हावाले गर्दा चाहिँ राम्रो सुन्नु भएको छैन होला, हावाको साउन्ड।
पाउडर आयो, powder.
Here is some free powder, winter powder.
यहाँ चाहिँ पुरा बाटो बनाउँदै रहेछ प्राय जग्गामा हो, अनि धुलो पुरा उठ्दैछ यहाँनिर चाहिँ। यहाँ चाहिँ 4 लेन बाटो बनिँदै रहेछ। हामी चाहिँ यहाँनिर घर खोज्दैछौँ हो। यहाँ एउटा दोकानमा सोधेको थियौँ, उहाँहरूलाई चाहिँ थाहा छैन अरे हो। सो हामी चाहिँ खोज्दै जाँदैछौँ। सो हामीले चाहिँ घर थाहा पायौँ हो, यहाँनिर छ भनेर।
चिका लगाएर बस्यो न
सो हामी चाहिँ जाँदैछौँ, तर थाहा छैन हामीलाई उहाँ घरमा हुनुहुन्छ हुनुहुँदैन भनेर। How are you feeling?
Excited.
अब तपाईँ?
एक्साइटेड।
ए आमा मस्की मस्की एक्साइटेड भन्नुहुँदैछ हो।
त्यो पुरै चम्की चम्की।
तपाईँ चाहिँ कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम
यहाँबाट
मान्छे
हामी चाहिँ फाइनली पुग्न आँट्यौँ। मेरो मुटु do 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 हुँदैछ। तिम्रो?
मेरो त भएको छैन।
तपाईँको?
मान्छेसँग भेट्नु के को डर?
हामी चाहिँ यहाँ सामान निकाल्दैछौँ गाडीबाट हो। यो चाहिँ मैले ल्याइदिएको उहाँलाई बुनेर, आफै बुनेर। हाम्रो आमा चाहिँ साँच्चै छिटो एक्साइटेड भएर चाहिँ साँच्चै छिटो चाहिँ आमा पुगिसक्यो हो। हामी चाहिँ जाँदैछौँ। सो हामीले चाहिँ उहाँलाई भेट्यौँ न, उहाँ चाहिँ बाहिर निस्किनु भएको छ अरे हो। त्यसो भने हामी चाहिँ पहिला धरान जान्छौँ, त्यसपछि धरान गएर यहाँ पस्छौँ, भरे त भेट्छौँ होला भन्ने आशा चाहिँ राखेको छौँ हो। म तपाईँहरूलाई चाहिँ भरे नै देखाउँछु कसलाई भेट्न आएको भनेर एकैचोटि।
आउनु हुँदैन के?
ओके गाइस, हामी चाहिँ यहाँबाट अहिले निक्लिसकेको छौँ।
बिचरा यस्तो घरमा पसेर बस्नु।
सो हामी चाहिँ यहाँ अर्को फुपूको भएकोमा आइपुग्यौँ हो, विराट चोक। अनि यहाँ चाहिँ म तोरीबारी घुम्दैछु। लु अब चाहिँ हामी फेरि बेलबारी आइपुग्यौँ हो। अब चाहिँ हामी भेट्नु जाने सेकेन्ड ट्राईमा छौँ हो। अब तर पनि हामी स्योर छैनौँ भेट्छौँ भेट्दैनौँ भनेर हो। Let's hope for the best. हामी चाहिँ घर आइपुग्यौँ। यो चाहिँ हामीलाई सुनिता नानाले बनाइदिनु भएको, टाढोबाट आउनुभयो भनेर सबैजना खाँदैछौँ।
तपाईँलाई यस्तो चाहिँ कसले पनि दिएको थिएन नि।
Thank you so much.
तपाईँको फेभरेट
सुन्तला, thank you. सुन्तला त कति खाने खाने मैले त। ए हजुरलाई त आउनुभयो त नि गिफ्ट नि।
यो चाहिँ बेबीको लागि मैले आफै बनाइदिएको हो।
ए हो, आफै बुन्नु भएको? यो चाहिँ म लिन्छु त्यसो भएर कि।
तर यो कलरले चाहिँ मैले बोय हो भनेर चाहिँ चुज गर्न खोजेको होइन कि दुइटालाई हुन्छ भनेर।
तर सबैजनाले चाहिँ हामीलाई के प्राय हुन चाहिँ मलाई यो कलर मनपर्छ, पिङ्कहरू भन्दा यस्तै कलर मनपर्छ।
हजुर।
सबैजनाले बोय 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 भन्नुभएको छ, जे भए पनि।
होइन, त्यही भनेर चाहिँ चुज गरेको होइन मैले तर।
आहा कस्तो राम्रो, आफै बुन्नुभएको?
हजुर, अनि यो बेबीको सक्स।
ओ म त कस्तो हेर्न मन लाग्यो है। Oh my God, wow, किन ल्याइदिनु भएको क्या यति धेरै? म यो चाहिँ म एकदमै उयो गर्छु, यो चाहिँ पर्ने थिएन कि।
हुन्छ के पनि हुँदैन, फर्स्ट टाइम भेटेको, अब
आमा,
next time आउँछौँ नि फेरि है।
thank you so much, thank you, thank you.
नेक्स्ट टाइम फेरि आउँछु।
ला मैले त कति धेरै गिफ्टै गिफ्ट।
अब चाहिँ जेन्डर हेरेर मात्रै आउँछु।
आमामा अझै? ओ my God, के के ल्याइदिनु भएको यत्रो धेरै?
धेरै छैन के, कम्ती नै छ।
कम्ती नै छ
आमा thank you so much, पर्ने थिएन।
मेरो वेट चाहिँ फाइनली ओभर भयो हो। मैले चाहिँ नानालाई भेटेँ हो। अघि पनि आएको थियौँ तर भेटिनौँ, त्यो त तपाईँहरूले देखिसक्नुभयो।
नमस्ते,
अनि म स्पेसल मान्छे भेट्न आएको भनेर भ्लग स्टार्ट गरेको थिएँ। यहीँ हुनुहुन्छ नाना चाहिँ।
Thank you मलाई भेट्न आउनुभएकोमा धेरै धेरै खुसी लाग्यो। अपेक्षा बहिनी thank you so much. यता पापा पनि आउनुभएको रहेछ, अपेक्षाको पापा, यता दाजुहरू, सबै दिदीहरू।
यता भेना
भेना पनि आऊ रे सुजन, ओइ आउनु रे भेना, यता आउनु रे।
भेना बिजी हुनुहुन्छ।
यहाँ अपेक्षाको भ्लगमा यति टाढोदेखि हुन्छ नि, एक देशदेखि अर्को देश, फरेन कन्ट्रीदेखि मलाई भेट्न आउनुभएको एकदमै खुसी लाग्यो।
बहिनी
फेरि फेरि भेट्छौँ फेरि। अनि स्पेसली मलाई यति राम्रो राम्रो गिफ्ट ल्याइदिएर आउनु भएको छ, अझ ह्यान्डमेड उहाँले बुनेको होइन, अनि एकदमै खुसी लाग्यो।
ह्यान्डमेड।
Thank you so much यति धेरै मायाको लागि। सबैजना फ्यामिलीहरूले मेरो भ्लग हेरिदिनु हुँदो रहेछ, मलाई खुसी लाग्यो। अरू के भन्नु?
नेक्स्ट टाइम आउने उयो गरेर राख।
अब चाहिँ बेबी भएर आउँछौँ हो, जेन्डर थाहा हुन्छ नि है त्यति बेला। त्यस्तो सामान के ल्याउनु भनेर थाहा हुन्छ।
होइन पर्दैन सामान ल्याउनु, कहाँ पर्छ सामान?
कहाँ हो नयाँलाई ल्याउनु पर्ने क्या?
हजुर
हिजो पनि सामान किन्दाखेरि दोकानमा छोरा कि छोरी भने थाहा छैन, भएको छैन भन्नु। अनि हामीले कलर पनि हुन्छ नि स्पेसली दुइटालाई हुने टाइपको भन्दै माग्दै माग्दै त्यसरी सामान किन्दा आयौँ हो। अनि यो मैले बुनिदिएको चाहिँ मैले ब्लू कलर बुनिदिएको छु। आजकल चाहिँ ब्लू चाहिँ छोराहरूलाई भन्छ, तर त्यो चाहिँ छोराको लागि चाहिँ होइन।
होइन,
म चाहिँ दुइटै सोचेर चाहिँ ल्याइदिएको ब्लू।
तर मलाई चाहिँ ब्लू कलर मनपर्छ, अनि मलाई ब्लू कलरले सुहाउँछ पनि अरे, मेरो नानीलाई पनि सुहाउँछ।
हो भाइ, हो
दुईजनाको डिम्पल छ, अब नानीको पनि डिम्पलै हुन्छ।
डिम्पल खै डिम्पलले खाल्डाखुल्डी भएकै नानी जन्मिन्छ होला।
तर कोही बेला त हुँदैन पनि नि, सेम हुन्छ भनेर।
यो डिम्पल भनेको चाहिँ एउटा उयो अरे हौ, फल्ट अरे क्या, हाम्रो यो मासु पुरिनु पर्ने नपुरी अरे।
हजुर, म्युटेसन
अब के अरे हाम्रो नेपालमा चाहिँ सुन्दरताको रूपमा लिन्छ,
नेपालमा सुन्दरता।
हजुर।
तर विदेशतिर चाहिँ फल्ट, साइन्समा चाहिँ फल्ट भन्दो रहेछ क्या।
तर त्यो चाहिँ होइन। हजुर,
अब सुन्दरताको
होइन, हामी पनि सुन्दरताको रूपमा लिन्छौँ, एकदम सुहाउँछ नि त त्यो कुराले चाहिँ।
सुन्दरताकै रूपमा। हजुर हजुर, सबैजनाले डिम्पल डिम्पल भन्नुभएको छ। अब हेरौँ, धेरै धेरै दिन छैन। ल thank you so much Apeksha बहिनी आइदिनु भएकोमा सबैजनालाई thank you so much यति धेरै मायाको लागि।
मोस्ट welcome.
कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या, प्रायः हामी घरमा हुँदैनौँ, भएको बेला भइहाल्यो, नत्र यस्तै नै हुन्छ। तपाईँहरूले दुःख पाए जस्तो क्या कति।
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ कन्ट्याक्ट गरिकन आउँछु।
कन्ट्याक्ट
मैले चाहिँ यहाँ नानाहरूसँगै नुमादी पनि भेटेँ हो।
हेलो टास्टीले
सुन्दा दिदीको देउरानी
आयो।
हजुर, मुकबाङ खतरा आउँछ दिएको पनि हो, एकै
म चाहिँ सुनिता दिदीको देउरानी।
अब आउने कुरा भइरहेछ,
गाँसमा सक्छ सबै हो।
के भन्नु, अकमक्क परे।
मैले के भन्नु
त्यस्तै हुन्छ कि अब।
ल हुन्छ, By.
हुन्छ, thank you, bye. अब हामी चाहिँ स्पेसल मान्छे that is Sunita नाना भेटेर चाहिँ हामी घरतर्फ जाँदैछौँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 7:13 भएछ। अब हेर्दैछौँ कति बज्छ।
सो गाइस, हामी चाहिँ अहिले यहाँनिर बोर्डर नजिक काकरी भित्ता। सो हामी चाहिँ यहाँनिर अनि गिल्लो चटपटे खानको लागि तयार। पापा आउनुभयो।
पैसा साटेर। एन्ड आमा र रूपक दाइ हुनुहुन्छ। You can see here guys, ठन्ड बहुत बढ गया है, जाडो छ एकदमै। 1 2 3 4 5 6 7 ए होइन।
हामी चाहिँ यति बजी घर आइपुग्यौँ। सो हिजोको भ्लग चाहिँ म आज एन्ड गर्दैछु, किनकि हिजो हामी आइपुग्दा चाहिँ 12:30हरू भएको थियो बेलुकाको हो। अनि चाहिँ मलाई पुरा निन्द्रा लागेको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग चाहिँ एन्ड गरेको थिइनँ। सो आज चाहिँ अहिले चाहिँ म भ्लग एन्ड गर्न आँटेको हो। हामी चाहिँ स्पेसल मान्छे चाहिँ सुनिता राई श्रेष्ठ नाना भेट्नु गएको थियौँ हो। उहाँ चाहिँ अब कतिजनाले चाहिँ उहाँ चिन्नु हुँदैन होला होइन मेरो सब्सक्राइबरहरूले। सो उहाँ चाहिँ नेपालको टप युट्युबरमध्ये एक हुनुहुन्छ। सो हामी चाहिँ उहाँलाई भेट्नु गएको थियौँ हो। हामी फर्स्ट जाँदाखेरि चाहिँ उहाँ खाना खानु जानुभएको थिएछ आफ्नो नानाको घरमा। अनि हामी सेकेन्डपल्ट पनि गयौँ। आज चाहिँ जसरी भए पनि भेटौँ भनेर चाहिँ हामी गएको थियौँ, धन्न भेट्यौँ हो। नाना चाहिँ पुरा राम्रो हुनुहुँदो रहेछ होइन, तर म चाहिँ पुरा नर्भस फिल गरेँ, किनकि आफूभन्दा ठुलो युट्युबर, म त त्यस्तो साह्रो भ्लगहरू त बनाउँदिनँ होइन। उहाँ नानाहरू भनेको अब टप युट्युबरमध्ये एक हुनुहुन्छ होइन। उहाँहरूलाई त्यो पनि विदाउट कन्ट्याक्ट होइन, सिधै भेट्नु जाँदाखेरि चाहिँ पुरा नर्भस फिल भएँ हो होइन। तर पनि ठिकै छ, राम्रो लाग्यो। नेक्स्ट टाइम पनि जान्छु, नेक्स्ट टाइम पनि जानु पाऊँ भन्ने चाहिँ आशा राख्दैछु हो। I wish next time पनि जानु पाऊँ, नानालाई मजाले भेट्नु पाऊँ हो। So this much for today's vlog. Thank you for watching. Bye.